नमस्ते, गुड मर्निङ एभ्रिबडी। म छु साहिल देवान वीरगन्जबाट। यो वान एजुकेसन फाउन्डेसन इन्स्टिच्युटको म आधिकारिक टिचर हो, म्याथमेटिक्स टिचर। आज म क्लास 12 को बिजनेस म्याथबाट केही च्याप्टरहरू पढाउन गइरहेको छु र आजदेखि हाम्रो युट्युब च्यानलबाट प्रत्यक्ष भिडियोहरू सार्वजनिक हुनेछ र आज जुन च्याप्टर म पढाउँछु त्यसको बाँकी भाग अरू भोलिको पनि भिडियोमा आउँछ। अर्थात् आज जुन च्याप्टर म पढाउँछु त्यो सकेपछि भोलि अर्को पनि न्यू च्याप्टर म पढाउँछु। अब लाग्यो हामीहरूले क्लास 12 को बिजनेस म्याथको कोअर्डिनेट ज्योमेट्री च्याप्टरबाट म स्टार्ट गरिरहेको छु अहिले। कोअर्डिनेट ज्योमेट्री, यो क्लास 12 को बिजनेस म्याथको कोअर्डिनेट ज्योमेट्री च्याप्टर हो। अब हामीहरूले आज दुईटा मात्र टपिकहरू पढ्छौँ। एउटा distance between two point, distance between two point, two points। अर्को छ हाम्रो slope of two point, slope of two point, two points। यो दुईटा मात्र टपिक हामीहरूले आज पढ्छौँ। फर्स्टमा हामीहरूले पढ्नु छ डिस्टेन्स बिट्विन टु पोइन्ट। यसको नोट पनि म लेखाइदिइरहेको छु, बुझ्न सजिलो हुन्छ। Distance between two point, two points. Here at starting point, started point A whose unit point 2 5 and B ends point 2 5. Then we have to solve these questions. Solution मा अब the given points A starting point and B ending point. Here A is point 2 5 and B also 2.25. Now x1 is equal to 2, y1 equal to 5 and x2 is equal to 2, y2 is equal to 5. According to question distance formula root under x2 minus x1 को whole square, y2 minus y1 को whole square. Here put value x2 2, x1 कति छ 2 whole square, y2 कति छ 5, y1 5, d equal to यहाँ 0 plus 0, 0 भइहाल्छ। D AB distance कति आयो 0 नै आयो। Here distance between two point A and B is 0 units. Answer हामीले एउटा क्वेसन यहाँ हामीले सोल्भ गर्यो डिस्टेन्स बिट्विन टु पोइन्ट। अब यसपछि म सोल्भ गर्न जान्छु स्लोप अफ टु पोइन्ट। यो पुरै हेर्नको लागि तपाईँहरूले भिडियो पज गरेर रोकेर हेर्नुहोला। अब म स्लोप अफ टु पोइन्ट अब म यहाँ पढाउन जान्छु है। पढ्नु छ slope of two point, slope of two point, two points. Note, यसको फर्मुला के हुन्छ स्लोप अफ टु पोइन्टको, slope of two point, two points y2 minus y1 divide x2 minus x1। यो फर्मुला भइहाल्यो। स्लोपलाई यमले पनि इन्डिकेट गरिन्छ। एउटा क्वेसन छ, if A equal to 5 6 and B equal to 2 5 2 4, then find slope of AB equal to what? Solution मा the given points A equal to 5 6 and B is equal to 2 4. Then using formula Using formula slope is equal to कति भइहाल्छ? Y two minus y one divide x two minus x one. Y two कति छ हाम्रो? यहाँ गर्न सकिन्छ 4, why one कति छ 6, एक्स टू कति छ 2, एक्स वान कति छ 5। फोरबाट 6 माइनस 2 माइनस 3, हाम्रो एन्सर कति भइहाल्यो? माइनस टू बाई थ्री। त यसको माइनस माइनस कट्यो, टू बाई थ्री, यो एन्सर भइहाल्यो। ल, आज हामीहरूले क्लास टुवेल्भको बिजनेस म्याथको कोअर्डिनेट ज्योमेट्रीको दुईवटा च्याप्टर गऱ्यौँ, एउटा डिस्टेन्स बिट्विन टू पोइन्ट अनि स्लोप अफ टू पोइन्ट। भोलि हामीहरूले लिमिट एन्ड कन्टिन्युटी च्याप्टर पढ्नेछौँ। र यो भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। र यो वान एजुकेसनको यो आधिकारिक युट्युब च्यानल हो, यसलाई तपाईँहरूले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।